हामी फेरि एकपटक सिङ्गो देश विदेशी शक्ति, मुख्यतः छिमेकी मित्र राष्ट्र भारतको अतिक्रमणको चपेटामा परेकाले त्यसबाट कसरी मुक्त हुने भनेर आवाज उठाइरहेको छ र त्यसै सन्दर्भमा अहिले हामी छलफल गरिराखेका छौँ। हामीले हाम्रा गतकालका सबलता, ऊर्जा र सबै सकारात्मक पक्षहरूलाई आत्मसात गर्दै हाम्रा गतकालका कमजोरीहरूलाई सच्याएर हाम्रो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न ठोस पहलकदमी गर्नु र त्यसमा सफलता हात लाग्न आजको ऐतिहासिक आवश्यकता र हाम्रो कार्यभार हो। यस कोणबाट हेर्दा अहिले हाम्रो अगाडि तत्काल सामुन्नेमा लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा जो भारतले अतिक्रमण गरेको छ त्यसलाई असफल पार्ने र अतिक्रमित भूमिलाई फिर्ता गर्ने र आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न जरुरी छ र अहिले हामी त्यसैमा बहस केन्द्रित गरिराखेका छौँ। हामीले आज नेपाल परिवर्तन गरेर नयाँ नेपाल बनाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ भनिराखेका छौँ। हामीले नेपालको यो परिवर्तित तस्बिर यो कोणबाट पनि व्यवहारमा पुष्टि गर्न जरुरी छ कि नेपाल हिजोको नेपाल छैन। आज नेपाली जनताले आफ्नै मौलिक बाटोबाट नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेर राजनीतिक स्थिरतासहित एउटा देशभक्त शक्तिहरूको दुई तिहाईको सरकार भएको नेपाल छ र परिपक्व राजनीतिक पार्टीहरूसहित जागरुक नेपालीहरू भएको नेपाल छ। यो परिवर्तित नेपालमा अतिक्रमण, हस्तक्षेप र उत्पीडनका कारवाहीहरूले निरन्तरता पाउन सक्दैनन् भन्ने कुरा अब व्यवहारमा हामीले पुष्टि गर्न जरुरी छ। हामी परिवर्तित भयौँ, अब परिवर्तन हर कुरामा हाम्रो तर्फबाट अगाडि बढ्छ भन्ने कुरा पुष्टि गर्न जरुरी छ। यही सिलसिलामा अहिले जो कालापानी सम्बन्धी, लिपुलेख सम्बन्धी, लिम्पियाधुरा सम्बन्धी बहस भयो, मैले त्यसबारेमा लामो यहाँ चर्चा गर्नु भने परेन, किनभने एउटा कुरामा हामी सबैको एकमत छ कि हामीले काले नदी पश्चिमको, महाकाली नदीको पश्चिमको भूभाग छोड्ने भनेको हो। सुगौली सन्धिले त्यही भनेको छ। त्यसका आधारमा कुरा गर्दा लिम्पियाधुरा नै हाम्रो पश्चिमको सीमा हो। लिम्पियाधुराबाट बग्ने नदी नै महाकाली नदी हो। लिम्पियाधुरा यताका सबै अघि भनेका गुन्जी, नाबी, कुती, गर्ब्याङ, लिपुलेख, कालापानी सबै हाम्रा भूभागहरू हुन्। त्यो भूभागहरूमाथि भारतद्वारा कब्जा जमाइएको छ। त्यो भूभागलाई फिर्ता गर्नु र नेपाललाई 1816को सुगौली सन्धिले पश्चिमको सिमाना निर्धारण गरे अनुसार फेरि ठिङ्ग उभ्याउनु हाम्रो आजको ऐतिहासिक कार्यभार हो र हामी त्यसमा सफल हुने गरी अगाडि बढ्नु, एकजुट भएर जानु जरुरी छ। यसै सिलसिलामा त्यसका धेरै प्रमाणहरूको यहाँ चर्चा भइसके, म त्यतातिर जान चाहन्न, तर हाम्रा केही कमी कमजोरीहरू बिचमा भए। हाम्रा कमजोरीहरूमा पहिलो कुरा त हामीले जुन बेलादेखि पहिला म्यापबाट अतिक्रमण सुरु भयो कि नेपाल र भारतको सीमा र महाकाली नदीलाई बङ्ग्याउने गरी जब म्यापहरू आयो त्यहाँबाट अतिक्रमण सुरु भयो। पछाडि 1950को प्रारम्भदेखि र मूलत 1962मा आउँदाखेरि उनीहरूको सुरक्षा क्याम्पहरूको सुदृढीकरणको प्रक्रिया अगाडि बढ्यो। किन हाम्रो पहिलो कमजोरी के भयो नेपालको भने त्यतिखेर नेपालको सत्तासीनहरूको पहिलो कमजोरी जुन बेलामा हामीले अतिक्रमणको जानकारी पायौँ त्यही बेलादेखि करेक्सनको निम्ति पहल नगर्नु, त्यसलाई हेरेर बस्नु वा त्यसलाई प्रोत्साहित हुन दिनु हाम्रो पहिलो कमजोरी हो। त्यस पछाडि परिवर्तित परिस्थितिमा पनि विशेष त 1990को परिवर्तन पछाडि विशेष त जब महाकाली सन्धिको सन्दर्भ, सहितको कुराहरू आएर यो राष्ट्रिय बहस बन्यो। महाकाली नदीको उद्गम कहाँ हो र हाम्रो सीमा कहाँसम्म भन्ने कुरो बहसले राष्ट्रिय प्राथमिकता पायो। त्यस पछाडि पनि हाम्रो दोस्रो कमजोरी के भयो भने हामीले त्यसलाई स्पष्ट गरेर राष्ट्रको राज्यको औपचारिक धारणा बनाएर त्यसलाई प्रस्तावको रूपमा तयार गरेर त्यस दिशामा पहल कदमी गर्न सकेनौँ। हामीले कुरा त उठाइराख्यौँ, आयोगहरू बनायौँ, संसदीय समिति बनायौँ, रामचन्द्र पौडेलको नेतृत्वको समितिले पनि लिम्पियाधुरा नै भन्यो। त्यस पछाडि हाम्रो सूर्यनाथजीको नेतृत्वमा कमिटी बनाऊ, त्यसले पनि त्यही भन्यो, हाम्रा विज्ञहरूले त्यही भन्यो, पार्लियामेन्टमा प्रस्ताव राख्यो होइन। हिजो राष्ट्रिय पञ्चायत समूहमा पनि त्यो कुरा उठाएको थियो, पछिल्लो समयमा नेपालको संसदमा पनि उठ्यो। हामीले आयोगहरू पनि बनायौँ, हामीले अनौपचारिक तर्कहरू आएका रिपोर्टहरूमा चाहिँ हामीले त्यो कुराकानी गऱ्यौँ। तर हाम्रो तर्फबाट राष्ट्रले राज्यले औपचारिक रूपमा सुविचारित ढङ्गले हाम्रो 1816 को सुगौली सन्धिले परिभाषित गरेको सीमा यो हो, हाम्रो भूभाग लिम्पियाधुरा यतापट्टि हो, त्यो भारतले कब्जा गरेको छ, त्यसलाई चाहिँ हामीलाई फिर्ता गरिनुपर्छ र सीमा चाहिँ पुनर्निर्धारित गरिनुपर्छ भनेर औपचारिक रूपमा प्रस्ताव राखेर यो प्रकारको पहल हामीले गर्न सकेनौँ। दोस्रो कमजोरी हाम्रो त्यहाँ भयो। र तेस्रो कमजोरी हाम्रो कहाँनिर भयो त भनौँ भन्दाखेरि सम्बन्धित देशहरू जसले लिपुलेखलाई व्यापारिक नाका बनाउने सम्झौता गरे, त्यो सम्झौता पछिल्लो 2015मा मोदीको बेजिङ भ्रमणमा गएपछि मात्र यहाँ बढी चर्चाको विषय बन्यो। तर त्यो 1954देखि नै विभिन्न ढङ्गले हुँदै आएको सन्दर्भमा हामीले त्यसलाई पनि सम्बन्धित देशहरूसँग सिधै अतिक्रमण गर्ने देश बाहेक पनि अरू देशसँग छलफल गरेर त्यसबारेमा ध्यानाकर्षण गराउने एउटा गम्भीर पहल कदमी गर्नु पर्थ्यो। त्यो पनि हामी चुक्दै आयौँ, हेर्दै आएको जस्तो स्थिति भयो। यी हाम्रा देखा परेका कमजोरीहरू हुन्। यी सबै कमजोरीहरूको पछाडि कारण के छ भन्दाखेरि तिनवटा कारण देखिन्छ। एउटा त हाम्रो देश, हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता प्रतिको सत्ता, सरकार, राजनीतिक पार्टी र नेताहरूको आवश्यक गम्भीर प्रतिबद्धताको अभाव एउटा समस्या यहाँ देखा पर्यो। दोस्रो, जसलाई यो त कब्जा नै भएको हो, हामी त अतिक्रमित भयौँ, हाम्रो भूभागहरूले खाइराखेका छ, आएर चाहिँ परेड खेलिराखेका छ भन्ने तथ्य जानकारी भयो। त्यस पछाडि पनि हिंसा ग्रन्थीको शिकार भएर यत्रो देशले यसरी कब्जा गरेर बसिराखेका छ, हामीले भनेर के होला र, हामी सानो देशले, हाम्रो कमजोर देशले भनेर चाहिँ हिंसा ग्रन्थीको शिकार भएर त्यसलाई उठाउन नसक्नु हाम्रो दोस्रो कमजोरी, हिंसा ग्रन्थीको हामी शिकार भयौँ, त्यो धेरै मामलामा देखा पर्छ। तेस्रो, सम्भवतः हामी कतिपय बेलामा पेटी पोलिटिकल इन्ट्रेस्टको शिकार पनि भयौँ। अघि भण्डारीजीले यहाँ प्रश्न गर्नुभयो, पछाडि बोल्ने भण्डारीजीले ऋषिकेश शाह र राजा महेन्द्रको वार्ता के हो भनेर, त्यो कुरा शाहजीले मात्रै भन्नुभएको छैन, हाम्रो डाक्टर भेषबहादुर थापाले पनि आफ्नै सामनेमा अर्को एकजना सम्बन्धित व्यक्तिले राजालाई भन्दाखेरि भर्खर भारत र चिनको युद्ध भएको छ, अहिले नै त्यो कुरा उठाइहाल्दाखेरि चाहिँ अलि अप्ठ्यारो पार्लान् भनेर आँख चिम्ल्या जस्तो स्थिति पनि भयो। त्यस कारणले कतिपय बेला पेटी पोलिटिकल इन्ट्रेस्टले पनि काम गरेको छ। तर यो कुरा चाहिँ होइन कि हाम्रो कुनै पनि सत्ताले आधिकारिक रूपमा नेपालको त्यो भूभाग भारतलाई दिएको छ भन्ने कुरा चाहिँ सत्य होइन, तर तत्काल त्यसलाई उठाएर पहलकदमी गर्ने जो पर्थ्यो त्यहाँबाट सीमामा मिचिएको भूभाग फिर्ता गर्न, क्याम्पहरू, उनीहरूको सुरक्षा क्याम्पहरू हटाउन, त्यो पहलकदमी नगर्नु पनि कमजोरी नै हो, जसले चाहिँ यो स्थितिसम्म उत्पन्न हुन पुग्यो। यसरी चाहिँ तीन प्रकारका चाहिँ त्यसका बेसिक कारणहरू छन् जसले हामीलाई यस्तो ठाउँमा पुर्यायो। अब हामीले अहिले भारतले नक्सा प्रकाशित गरिसकेपछि सिङ्गो देश एक ढिक्का भएको छ र यही पृष्ठभूमिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको आह्वानमा सर्वपक्षीय बैठक बस्यौँ, जहाँ विभिन्न पार्टीहरू पनि थियौँ, पार्टीहरू मात्र थिएनौँ, पहिलाका विज्ञहरू पनि थियौँ, विभिन्न नागरिक समाजका अगुवाहरू पनि हुनुहुन्थ्यो। हाम्रो बैठक बस्यो। त्यो बैठकले चारवटा निष्कर्षहरू निकाल्यो। आज मैले भन्ने निष्कर्षहरू त्यो हो। पहिलो कुरा के निष्कर्ष निकाल्यो भने राज्यको तर्फबाट, नेपाल सरकारको तर्फबाट औपचारिक रूपमा, आधिकारिक रूपमा भनियो कि हामी अब हिजो जे जस्तो भए भए पनि कुनै अन्यल र दुविस्तामा रहनुहुन्न। महाकाली सन्धि के अरे महाकाली सीमा, नदी जो सीमा हो त्यसको उद्गम लिम्पुवाधुरा नै हो। लिम्पुवाधुरा यताका सबै भूभाग नेपालका हुन्। अब हामीले आफ्नो प्रस्ताव पेश गर्दाखेरि लिम्पियाधुरा यताका सबै भूभाग नेपालका हुन् भन्ने दाबी गर्नेछौँ र त्यही ढङ्गले अगाडि बढ्नेछौँ भनेर एउटा राष्ट्रिय सहमति भयो। त्यो राष्ट्रिय सहमतिलाई औपचारिकता राज्यले दियो, सरकारले दियो र अब त्यही प्रस्तुत गर्ने भन्ने निष्कर्ष निस्क्यो। दोस्रो के भयो भन्नुहोला त्यहाँ भने यसलाई उच्च राजनीतिक कूटनीतिक तहबाट तत्काल पहल गर्नुपर्छ र समाधानको प्रक्रियामा जानुपर्ने हुन्छ भनेर यसलाई हाई लेभल पोलिटिकल डिप्लोमेटिक इनिसिएटिभ्सद्वारा, डायलगद्वारा हलको दिशातिर अगाडि बढ्ने भन्ने कुरा निष्कर्ष निकाल्यो। अहिले कुनै अरू तरिकाबाट गएर हुँदैन। अहिलेको विश्व परिवेश, नेपालको भूराजनीतिक परिवेश, अहिलेको एसिया सबै सन्दर्भमा हामीले अरू कुनै कुरा गरेर हुँदैन। हाम्रो उच्च स्तरीय राजनीतिक कूटनैतिक पहल कदमीद्वारा बाटोद्वारा नै समाधान गर्ने दिशातिर जान पर्छ र त्यो सम्भव छ, सम्भव छ। दोस्रो हाम्रो निष्कर्ष त्यो हो। तेस्रो हाम्रो निष्कर्ष के हो भने हामीले यो बेला नै यसलाई असाध्यै राम्रो उपयुक्त अवसर पनि यसलाई समाधान गर्ने, यो अवसर गुम्न दिनुहुन्न। हामी सबैले यो अवसरलाई सदुपयोग गरेर यसलाई हर हालतमा समाधान गर्नुपर्ने हुन्छ। राइट टाइम हो यो। नेपालको परिवर्तन पछाडिको सन्दर्भ र अहिले जनता जागेको सन्दर्भ, दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकार भएको सन्दर्भ र सबै सन्दर्भ र यही सरकारले पहिला बाँकी रहेका दुईटा मुद्दा हल गर्यो। एउटा केपी ओली नेतृत्वकै सरकारले नाकाबन्दीबाट देशलाई मुक्त गर्यो, भारतलाई पछाडि हट्न बाध्य पार्यो र त्यस पछाडि पनि सम्बन्ध सकारात्मक दिशामा ल्याउनका निम्ति पहल कदमी अगाडि बढायो र त्यो केही सकारात्मक दिशातिर पनि अगाडि आयो। दोस्रो, अवैधानिक रूपले विराटमा बसेको फिल्ड अफिस यही सरकारले हटायो, त्यो पनि सफलता प्राप्त गर्यो। र अहिले परिवर्तन पछिको, संविधान जारी गरेपछिको, संविधान क्रियान्वयन गरेपछिको यही सरकार छ जसले राष्ट्रियताको मुद्दालाई अगाडि राखेर सबभन्दा बढी चुनावमा जनतालाई गोलबन्द गरेको थियो र जनता पनि अहिले जागृत भएका छन्। पोलिटिकल पार्टीहरूमा पनि मेच्युरिटी देखा परेको छ। त्यस कारणले यो राइट टाइम हो, यो राइट टाइममा हामीले एक्ट गर्नुपर्छ र हामीले समस्याको समाधान गर्ने गरी, पारै लाउने गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो तेस्रो निष्कर्ष हो। र चौथो, राजनीतिक पार्टीहरूले राजनीतिक परिपक्वता देखाए। सारा देशका विज्ञहरूले राजनीतिक र नागरिकको दायित्व बोधयुक्त आचरण प्रदर्शन गरेर सिङ्गो देश एक ढिक्का भयो। बैठकले सिङ्गो देशको एक ढिक्काको प्रतिबिम्ब त्यहाँ प्रकट गर्यो र सरकारलाई भन्यो कि सरकार अगाडि बढ, हामी सबै पार्टी, सबै नागरिक समाज, सबै विज्ञहरू तिम्रो पछाडि छौँ, अगाडि बढ, हामी साथ दिन्छौँ भनेर भन्यो। ऐतिहासिक रूपमा यो पहिलो यस प्रकारको घटना थियो। यसरी अहिलेको अस्तिको सर्वपक्षीय बैठकले चारवटा मूलभूत निष्कर्ष निकाल्यो। त्यस पछाडि हामी सचिवालयको बैठक पनि बस्यौँ र सचिवालयको बैठक बसेर यो मुद्दालाई गम्भीरतापूर्वक अगाडि बढाउने थप निष्कर्ष निकालेका छौँ। त्यसअनुसार हामीले उच्च तहबाट राजनीतिक कूटनैतिक पहल कदमीको प्रयत्न अगाडि बढाउने सोच बनाइरहेकै अवस्था छ। यसबाट धेरै कुरा तपाईँहरू बुझ्न सक्नुहुन्छ। दोस्रो कुरा, अहिले सरकारले अहिलेसम्म भएका सबै ऐतिहासिक प्रमाणहरू, तथ्यहरूलाई एक ठाउँमा राखेर हाम्रो औपचारिक आधिकारिक प्रस्ताव तयार गर्ने गृहकार्य गरिँदैछ र त्यो प्रस्ताव तयार पारिँदैछ। त्यसको निम्ति हाम्रो परराष्ट्र मन्त्रालय, नापी विभाग मात्रै पर्याप्त नहुन सक्छ। हिजो आयोगमा बसेका साथीहरू आज राष्ट्रको यो मामलामा अत्यन्तै प्रष्टतापूर्वक आफ्नो दृष्टिकोण प्रमाणसहित पेश गरेका विज्ञ साथीहरू सबैको पनि सहयोग लिनुपर्ने हुनसक्छ। तर अहिले सरकार गम्भीर क्रियाकार्यमा लागेको छ। औपचारिक आधिकारिक प्रस्ताव भारत समक्ष प्रस्तुत गर्नको लागि त्यसको तयारीमा छ। तेस्रो सम्भवतः ट्र्याक टु डिप्लोमेसीको पनि हामी पहल गर्दैछौँ। औपचारिक सरकारी तहबाट मात्र होइन, सरकारी तहबाट उच्चस्तरीय एउटा पहल कदमीको साथसाथै अहिले भएको मेकानिजममा बसेर पनि त्यो मेकानिजममा सीमित नभएर होइन, सीमित भएर होइन, परराष्ट्र सचिव स्तरको मेकानिजम पहिला निर्णय भइसकेको हुनाले औपचारिक एउटा प्रस्ताव त्यहाँ जान सक्छ, तर त्यही बैठक बसेछ भने पनि त्योभन्दा माथिल्लो स्तरको मेकानिजमको मागसहित सायद त्यो पहल कदमी अगाडि बढ्ला। तर त्यसको साथसाथै हामीले ट्र्याक टु डिप्लोमेसी पनि अगाडि बढाउने पहल कदमी पनि त्यो दिशातिर भइराखेको छ। अब साथसाथै हामीले हाम्रो पश्चिम लगायत सबै सीमा क्षेत्रमा हाम्रो सुरक्षा संयन्त्र, सुरक्षा बललाई सुदृढ गर्नुपर्ने आवश्यकता छ। त्यो बारेमा सरकारले ठोस र दृढ पहल कदमी अगाडि बढाउँदैछ। त्यसमा पनि हाम्रो गतकालमा धेरै कमजोरीहरू भएको देखिएकै छ। त्यसलाई खालि पश्चिमको क्षेत्रमा मात्रै सच्याउने होइन, सम्पूर्ण सीमामा सच्याउने गरी हामीले त्यो प्रक्रिया अगाडि बढाउने ढङ्गले सरकारले पहल कदमी गर्दैछ भन्ने कुरा जानकारी प्राप्त गरेका छौँ। अब यो प्रक्रिया सँगसँगै सरकारले यो पश्चिमको अहिलेको लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रको मुद्दा समाधान गर्ने जो काम हो त्यो मात्रैमा सीमित हुँदैन, यसलाई पहिलो प्रायोरिटी दिन्छ। तर सुस्ता पनि दुखेको हेरिराखेका छ। सुस्ता अति बढी त्यहाँको नागरिकहरू लडिरहेछन्, जनताहरू लडिराखेका छन्, आफ्नो लालपूर्जा छ, जग्गा कमाउन पाएका छैनन्, नागरिकता छैन, जसको नागरिकता पनि छ, लालपूर्जा पनि छ, जग्गा कमाउन पाइराखेका छैनन्, आफ्नो निम्ति बजार जान बाटो छैन, भारतको बाटो भएर जानुपर्छ, पुल भत्काइदिएका छन्, आफैले चाहिँ कलभर्ट बनाउँदाखेरि भारतीयहरूले चाहिँ आक्रमण गरेर आएको छ र नेपाली जनताले जुधेर कलभर्ट बनाएर आफ्नो दैनिक व्यवहार चलाउन बजार जाने बाटो बनाइराखेका छन्। त्यस्तो हालतमा छ सुस्ता। सुस्ताको भूभागको रक्षा गर्नु, सुस्ताका जनताको रक्षा गर्नु, यिनलाई नेपाली बोनाफाइड नागरिकको हैसियतमा उठाउनु हामीले पहल कदमी गर्नुपर्ने जरुरी छ। त्यसै गरी हाम्रो इपिजीको रिपोर्ट तयार भएको छ, प्रबुद्ध व्यक्तिहरूको समूहको रिपोर्ट। त्यो रिपोर्ट अहिलेसम्म पनि पहिला भारतीय प्रधानमन्त्रीले बुझ्ने, त्यसपछि नेपालको प्रधानमन्त्रीले बुझेर दुईटै देशको औपचारिक एजेन्डा बनाउने भनिएकोमा अहिलेसम्म त्यो रिपोर्ट बुझिएको छैन। हामीले यही बेलामा कालापानी, लिपुलेख, लिम्पियाधुरालाई पहिलो प्रायोरिटी बनाउँदै त्यसबाट विचलित पनि नभइकन तर इपिजीको रिपोर्टलाई पनि हामीले चाहिँ बुझ्नलाई भन्नुपर्छ। होइन, इपिजीको रिपोर्ट बुझिने स्थिति आउँदैन भने हामीले इपिजीको रिपोर्टमा परेका सबै विषयहरूलाई छुट्टा छुट्टै एजेन्डा बनाएर भने पनि प्रस्ताव अगाडि बढाउनु पर्ने हुन्छ। त्यो 1950 को सन्धिको चाहिँ नयाँ पारस्परिक सम्मान र समानतामा आधारित नयाँ सन्धिद्वारा विस्थापन गर्ने कुरादेखि लिएर अरू कुराहरू पनि हामीले एउटा एउटा एजेन्डा बनाएर अगाडि बढाउनु पर्ने हुन्छ। तर अन्तिम निष्कर्षमा कुरा के हो भने अहिले हामीले सिङ्गो देशलाई एकताबद्ध गरेर नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्ने पहिलो कदम पनि चाल्ने, त्यसपछि नेपालको राष्ट्रिय हितको सुदृढीकरणका अरू स्टेपहरू पनि चाल्नु जरुरी छ। त्यसमा सबै एकताबद्ध भएर जाउँ। अहिले यस प्रकारको गोष्ठीहरू दिनदिनै जस्तो भइराखेका छन्, एउटै दिनमा दुई तिनवटा भइराखेका छन्, त्यो धेरै राम्रो कुरा छ। तर म त भन्छु सायद अब सुविचारित ढङ्गको सुझबुझपूर्ण, शान्तिपूर्ण तर देशभक्तिपूर्ण भावनाहरू प्रकट हुने हन्ड्रेड्स अफ थाउजन्ड्स, लाखौँ नेपालीहरू एकैचोटि सडकमा निस्कनुपर्छ। सरकारलाई बलियो हुँदैन। उत्तेजक नारा नलगाइकन, आवेग र आक्रोशको कुराको घेरालाई पनि त्यताबाट नगइकन हामीले संयमित भएर लाखौँ नेपालीहरू नेपालको लिम्पियाधुरा सहितको नक्सा वा नक्साको प्रतीक लिएर आफ्नो भूमि रक्षा गर्न सिङ्गो देश एक ढिक्को छ भन्ने मेसेज दिन र त्यसको पक्षमा पहल कदमी दृढतापूर्वक अगाडि बढाउन सरकारलाई बल पुर्याउन त्यस प्रकारको कार्यक्रमको पनि आयोजना हुनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र फेरि एकचोटि म सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु।